नेपाली उद्योगीहरूले उत्पादन गरेको वस्तुहरू सस्तो छैन होइन। हामीले बजारमा यहाँले जानुभयो भने 600-700देखि लिएर 5-7 हजारसम्मका नेपाली उत्पादनहरू यहाँले पाउनुहुन्छ। यो कपी ब्रान्ड जुन चाहिँ मतलब निर्बाध रूपमा बिकिरहे, $35 भनेर राज्यले तोकेको जुत्तालाई चाहिँ 1500-1600मा बिक्यो भनेर मात्रै उहाँले इङ्गित गर्न खोज्नु भएको हो। त्यसलाई अब क्लियर हुनुभयो हुनु भएन एउटा कुरो। अर्को कुरो, लेडिज जुत्ता उत्पादनको हकमा यहाँलाई कति जानकारी छ आजको डेटमा त्यो उसमा मेड इन जुनसुकै लेखिएको भए पनि तपाईँ जस्तो तपाईँलाई नै मैले इङ्गित गरेर भन्न मिल्छ मिल्दैन, तपाईँहरू जस्ता हामी जस्ता उपभोक्ताहरूलाई मेड इन नेपाल लेखे यो नेपाली हो भनिसकेपछि ए नेपाली रहेछ भन्ने जुन एउटा छ नि, हामीलाई नेपालप्रतिको नेपाली उत्पादनप्रतिको वितृष्णा भनौँ त्यसलाई। त्यसले गर्दाखेरि तपाईँहरूले made in Nepal made in फलानु लेखेर लगाइरहेको जुत्ता 90% नेपाली नै हो। त्यो यहाँले मेड इन फलानु भनेर लगाइराख्नु भएको छ, तर 90% त्यो लेडिज उत्पादनहरू आज नेपालमै उत्पादित हुन्छ र यो देश त्यो देश भनेर बेच्नुपर्ने हामी उद्योगीहरूको बाध्यता छ कति ठाउँमा। त्यसैले हामीले यदि नेपाली लेख्छौँ भने तपाईँ आफै त्यहाँ जाँदाखेरि 500 रुपियाँ बढी हाल्न विदेशी भनेपछि तयार हुनुहुन्छ, नेपालीभन्दा 500 रुपियाँ कम भन्दा पनि तपाईँ आफै नै किन्न तयार हुँदैन। यो हाम्रो बाध्यता, हामी नेपाली उद्योगहरूको बाध्यता र हामी नेपालीहरूमा नेपाली सामानप्रतिको गर्व गर्ने बानी नहुनाले भएको हो। सायद क्लियर हुनुभयो होला। स्पेसल मेलाको लागि भनेर नयाँ सामान लन्च गरेर पनि बेचिएको अवस्था छ र त्यहाँ हामीले एउटा के भने उत्पादक र विक्रेताको बिचको उसमा सुपथ मूल्य र नयाँ सामान लगेर नयाँ नयाँ सामान र नयाँ डिजाइनका सामानहरू लन्च गर्ने पनि व्यवस्था गरिसकेका छौँ। त्यसले गर्दाखेरि त्यो विषयमा पनि यहाँहरू कन्फ्युज नहुँदा हुन्छ। धन्यवाद। राज्यको निकाय भनेको हामीले गरेका निजी क्षेत्रले गरेका उद्योगहरूलाई कसरी मतलब प्रोत्साहन गर्ने, कसरी गर्ने र त्यसलाई संरक्षण सम्वर्धन गर्ने विषयमा लाग्नुपर्ने हुँदाखेरि कहीँ पनि कुनै पनि देशमा राज्य स्वयं उद्योग र व्यवसायमा लागेको बहुत कम हुन्छ। त्यसले गर्दाखेरि जस्तो हामी आफै आज के भनिरहेका छौँ, सो अघि हाम्रो के अरे संयोजकजीले जुन कुरो गर्नुभयो, 16 करोड जोर जुत्ता गर्ने उत्पादन गर्ने क्यापासिटीमा हामी छौँ निजी उद्यमीहरू, र जसमा हाम्रो उद्योग चाहिँ आज 35% भन्दा क्यापासिटीमा चल्न सकेको छैन। 16 करोडको ठाउँमा हामी 5 करोड चान्चुन जुत्ता उत्पादन गरेर बसिरहेका छौँ। यो अवस्थामा आएर राज्यले फेरि नयाँ उद्योग खोल्छ भने र हामी निजी उद्योगीहरूलाई के भन्न खोज्छ, तिमीहरू चाहिँ आफ्नो उद्योग गरेर बन्द गरेर जा, हामी चाहिँ उद्योग खोल्छौँ भन्ने अवस्था त आउनु यो पक्कै पनि राम्रो नहोला, यो दुर्भाग्यपूर्ण नै हुन्छ होला। त्यही कारणले गर्दा हाम्रो त्यसमा चाहिँ एउटा विमति रहेको हो। धन्यवाद।